स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
कति भयो अमेरिका आउनुभयो, टेक्सास?
म त अहिले आएको चाहिँ 3 महिना जति भयो। म लगातार अहिले चौथोपल्ट भयो, 5 वर्षको बिचमा चौथोपल्ट हो यसपालि।
तपाईँ र मेरो भेट त युएको दुबईमा विभिन्न कार्यक्रमहरूमा भएको थियो। लामो समय पश्चात यसरी टेक्सासमा तपाईँलाई भेट्न पाउँदा मलाई एकदम खुसी लागेको छ।
धन्यवाद। हो नै, हामी वास्तवमा युए बसे पनि समाजसेवातिर बढी ढल्केका थियौँ। तपाईँ पनि त्यही क्षेत्रमा हुनुहुन्थ्यो, म पनि त्यही क्षेत्रमा थिएँ। म पत्रकारिता एनआरएन नेपाली सोसाइटीमा थिएँ, तपाईँ पनि तामाङ समाज विशेष गरेर, अनि त्यसपछि अरू पत्रकारितामा तिनी तिनी क्षेत्रहरू लगभग उस्तै थिए। अनि रेस्क्युमा बढी काम गर्थ्यौँ वास्तवमा हामी अप्ठ्यारो पर्दाखेरि। मलाई एउटा प्रसङ्ग याद छ, छत्रजी, छत्र लामा,
उहाँ त नुवाकोटको।
नेपाली समाजको समाज त्यति बेला के सचिव के हुनुहुन्थ्यो उहाँ। हामीले एउटा रेस्क्यु गर्नलाई पठाएको थियौँ क्या एउटा बहिनीलाई अप्ठ्यारो पऱ्यो भनेर। तर उनले चाहिँ मतलब रिफ्युज गरेछन्, फर्काइदिन्छन् उनलाई। त्यो एउटा रमाइलो हाँसो पनि भएको थियो हाम्रो बिचमा।
तपाईँको युएको बसाइको बारेमा म अलिक पछाडि कुरा गर्नेछु। यो अमेरिकाकै कुरा गरौँ। यो चाहिँ तपाईँको कतिौँ पटक हो अमेरिकाको यो भ्रमण चाहिँ?
म यो चौथोपल्ट हो। वास्तवमा मेरो छोरा, ठुलो छोरा यहाँ बस्छन् 5-7 वर्ष अगाडिदेखि, विद्यार्थी स्टाटसमै आएका थिए। अनि पहिलोपल्ट आयो, घुमेर गयो। कोभिडको बेलामा आएको थिएँ, अलिकति बढी समय बस्यो त्यसपल्ट। अनि अर्कोपल्ट आएर छोराको बिहे गर्यो। बुहारी संयोगवश उहाँहरू चाहिँ के भन्ने रिलेसनमा रहेछन् भनौँ नेपाल र यहाँ। अनि उनको पनि भिजा लाग्यो, स्टडीको लागि आएन, अर्कै राज्यमा थियो, फेरि ट्रान्सफर गरेर यहाँ लिएर आएँ। अनि अहिले चाहिँ अनि त्यसपछि बिहे गरौँ अब भन्ने कुराहरू भयो। हामी बाबुआमा दुइटै आयौँ, हाम्रो भिजा 1 वर्ष अगाडि लागिसकेको थियो। दुईजना आएर अनि बिहे गरिदिएर गयौँ। फेरि बिचमा म एकपल्ट आएँ, अनि उनको मम्मी आइन्, अनि अहिले फेरि उनको मम्मी फेरि पनि आइन्, अनि अहिले चाहिँ हामी दुईजनै आएका छौँ।
पटक पटक तपाईँ चाहिँ अब छोराहरूको कारणले गर्दा पारिवारिक सिलसिलामा चाहिँ अमेरिका नेपाल आउने जाने गरिराख्नु भएको छ। तपाईँले यो अमेरिकाको विभिन्न सहरहरू घुम्ने क्रममा चाहिँ तपाईँले नेपालमा एउटा तपाईँले सुनेको अथवा देखेको भन्दा यहाँ आफूले प्रत्यक्ष भ्रमण गर्दाखेरि कस्तो फरक पाउनुभयो? यो अमेरिका के रहेछ तपाईँले बुझेको यो धेरै पटकको भ्रमण निहालेर हेर्दा कस्तो लाग्छ?
एक्ज्याक्टली, हामी राम्रो सुन्दर देशमा बसेका मान्छेहरू, प्राकृतिक सौन्दर्यता भएको बसेको ठाउँहरू, त्यहाँ प्राकृतिकको सौन्दर्य छ, मान्छेहरू राम्रा छन्, राम्रो भावना भएका छन्। तर त्यतिले मात्रै पुग्दो रहन्छ कहिलेकाहीँ। युएसए जसलाई ड्रिमल्यान्डको रूपमा हेरिन्छ, संसारभरिकै मान्छेहरू आउनलाई तम्सिन्छन् यहाँनिर आउनलाई। एउटा कसैले कमायो अथवा काम गर्यो, मजदुर गर्यो, अप्ठ्यारै काम गर्यो भने पनि उसले वेल इन्भाइरोमेन्टमा बाँच्न पाउने स्थितिहरू यहाँ रहेछ होइन। राम्रा सडक छन्, वेल म्यानेज सेक्युरिटी छ, अनि त्यसपछि हिँड्दा डुल्दा धुलो धुवाँ छैन, मतलब वेल गभर्न छ होइन। सरकारी मतलब रुल रेगुलेसनहरू आफूले सोचेको समयमा कामहरू सकिन्छन्। सँगसँगै मान्छेहरूले अलिक सायद फ्रड गर्ने बेग्लै पक्ष भयो, अलिक कम ढाँट्छन् होला, अलिक कम फ्रड गर्छन् होला, किनभने इन्भाइरोमेन्ट पनि अलिकति फरक हुँदो रहेछ। मैले नेपालकै साथीहरू पनि यहाँ आएर बसेको, जो साथीहरू बस्नु भएको छ उहाँहरूसँग कुरा गर्दा, उहाँहरूसँग बोल्दा, उहाँहरूसँग इन्टरेक्ट गर्दाखेरि उहाँहरूमा अझ अलिक बढी इमान्दारिता पाएको के। मैले भन्न खोजेँ नेपालमा इमान्दार छैनौँ हामी भन्न खोजे होइनौँ, तर अलिकति इन्भाइरोमेन्टले पनि त्यो परिवेशलाई चाहिँ चेन्ज गरिदिँदो रहेछ। हामीले सोच्ने दृष्टिकोणहरू प्रवास आएपछि फरक हुने रहेछ। साथीहरूसँग धेरै यहाँका सोसाइटीहरूसँग पनि, एउटा बिजनेस ग्रुपहरूसँग पनि म इन्टरेक्सनमा गरेँ। उहाँहरूले के भन्नुहुन्छ भने गुमायौँ, थुप्रै गुमायौँ हामीले, किनभने नेपालको मातृभूमि गुमायौँ, कल्चर गुमायौँ, जुन आफ्नो पन हुन्छ नि, हामीले जुन पनमा हुर्किन्छौँ, बाँच्छौँ, त्यो पन चाहिँ ठुलो कुरा हुन्छ सबैको लागि के। जुन जुन संस्कृतिमा हुर्क्यौँ, जुन समाजमा हुर्क्यौँ, जुन खानेकुराहरू खायौँ, त्यो थुप्रै गुमाइयो। यद्यपि पछिल्लो आवरमा जहाँ नेपाली डायस्पोराहरू धेरै छन् त्यो ठाउँमा चाहिँ कल्चरल फुडहरू पनि आइपुग्यो क्या। मलाई केही अचारहरू यहाँ नेपालकै अचारहरू पाइन्छ, चाउचाउ पनि पाइन थालेको छ, अर्को के के पनि पाइन्छ, नेपालकै फुडहरू पनि डायस्पोराको कारणले आउन थालेको अवस्थाहरू छ। त्यो एउटा राम्रो भए पनि ठ्याक्कै नेपाल चाहिँ गुमाइदो रहेछ यहाँ। साथीहरूको अनुभव त्यही हो, मेरो पनि अनुभव त्यही हो। तर त्यही भने नि, यहाँ इन्भाइरोमेन्ट भन्नुहुन्छ विदेश गयो तेरो छोराछोरी फर्किँदैन भन्नुहुन्छ कि घरतिर गाउँतिर। मेरो पनि दुईवटा छोरा दुइटै हिँडे, म चाहिँ नेपालमै बसौँ भन्ने पक्षपाती। तपाईँ हामी त्यही कुरा गर्छौँ। त्यसो भन्दा भन्दै तपाईँ यहाँ त आइसक्नुभयो, पर्मानेन्टली आउनुभयो। म पनि घुम्न भनेर आएँ। तैपनि आइसकेपछि यहाँको परिवेश, यहाँको इन्भाइरोमेन्ट र यो जुन सर्कल छ त्यसले हतपति फर्किन्छन् कि फर्किँदैन भनेर शङ्का गर्नुपर्ने चाहिँ ती इन्भाइरोमेन्टले रहेछ कि।
जस्तो कि अवसरको खोजीका लागि अथवा एउटा आफ्नो भविष्यका लागि युवाहरू अथवा विभिन्न माध्यममा म जस्ता आफ्नो सन्तानका लागि जुन संसारको विभिन्न मुलुकमा विदेशिएका छन्, त्यस्तै गरी अमेरिकामा आउने त लर्को नै छ अवसर पाएको खण्डमा। यो स्थितिमा हामी जस्ता यहाँ दुःख गर्ने, परिश्रम गर्ने र आफ्नो सन्तान आफ्नो देशका लागि के गर्नुपर्छ भन्ने सोच भएका मानिसहरू जुन विदेशिएका छौँ, उहाँहरूलाई नेपालमा फेरि फर्कनका लागि चाहिँ कस्तो खालका प्रक्रियाहरू गरिदिएको खण्डमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँ आफ्नो विचारमा? तपाईँ आफ्नो पहिला पनि लामो समय एउटा प्रवासमा एउटा काम गरेरै बस्नुभएको हिसाबले तपाईँको आफ्नो विश्लेषण कस्तो छ यसमा?
तपाईँ र हामी चाहिँ युएमा बसेका थियौँ। स्वभावैले लेबर माइग्रेसनको अहिले नेपालको स्थिति हेर्ने हो भने लास्ट इयर 6.5 लाख र त्योभन्दा अगाडि आर्थिक वर्ष 79-80मा चाहिँ 7,71,000 लेबर माइग्रेसनमा निस्किएका मान्छेहरू। अनि पर्मानेन्ट रेसिडेन्टको लागि लगभग 72,000 मान्छेहरू पिआर पाएर एकै वर्षमा, त्यो वर्ष नै 79-80को अवधिमा गए। अनि त्यस्तै गरेर इन्डियन माइग्रेसनको रेसियो त अझै डरलाग्दो छ। त्यसले दुईवटा कुराहरू सिर्जना गर्यो। एउटा ब्रेन ड्रेन, मतलब मान्छेहरू बाहिर गए, प्रतिभा पनि लिएर गए भन्ने कुराहरू भयो। यसमा पनि दुईवटा कुराहरू रहे। मान्छेहरूलाई अघि तपाईँले भने जस्तै, जस्तो तपाईँ पनि अवसरको खोजीमा केटाकेटीको मतलब उज्जवल भविष्य सबै सम्झिएर तपाईँ युएस आउनुभयो, पर्मानेन्टली बस्न थाल्नुभयो, छोराछोरीहरूलाई कुनै कुनै रूपमा बेटर हुन्छ भन्ने कुराहरूमा आशावादी हुनुहुन्छ र त्यति बेरसम्म दुःख गर्नुहुन्छ जहिले तपाईँहरूका छोराछोरीहरू, तपाईँ हाम्रा छोराछोरीहरू अलिकति एउटा लाइनमा पुग्दैनन्। सबैले सपना देख्छन्। मैले ठ्याक्कै मेरो उदाहरण दिन्छु। मेरो कान्छो छोरा नेपालमा आइटीको हो, दुइटै छोराहरू आइटीका हुन्। कान्छो छोराले राम्रै कमाइ पनि गर्थ्यो, 10-12 जना स्टाफहरू राखेर राम्रो काम गरेको थियो। मैले बाबु तिमी नजाऊ, दादा पनि गए, विदेश नजाऊ न तिमी भनेर मैले उनलाई भनेँ कि। अनि त्यसपछि उनले के जवाब दिएको थियो भने, बाबा अहिले गरिरहेको छु, मेरो भविष्य के हुन्छ भन्ने कुराहरू त्यति धेरै कन्फर्म छैन भनेर उनले एन्सर दिएका थिए। वास्तवमा एउटा भिजनरी लिडरको खाँचो सायद नेपालमा छ, अथवा ठ्याक्कै युवाहरूलाई आशावादी हुने, कहाँनिर आशा गर्ने त भन्ने ठाउँहरू चाहिँ कमी छ क्या। मतलब ठ्याक्कै त्यो खालको पोलिटिकल गर्ने सबैभन्दा अन्ततोगत पोलिटिकल इन्भाइरोमेन्टले हो। पोलिटिकल्ली त्यो आशा जगाउने ठाउँमा चाहिँ अझै हामी अथवा हाम्रा नेपाली लिडरहरू पुगिसकेका छैनन्। र हामीले पछिल्लो आवरमा म एउटा सोसल सेक्टरमा पनि काम गर्छु, नेपाल फर्केर पनि हामी रिटर्निङ माइग्रेन्टहरूलाई चाहिँ वैदेशिक रोजगारबाट फर्केका, विशेष गरेर लेबर माइग्रेसनबाट फर्केकाहरूलाई चाहिँ रिइन्टिग्रेसन गर्नुपर्छ। उनीहरूलाई चाहिँ उनीहरूले केही पुँजी लिएर फर्केका हुन्छन्, सिप छ, जाँगर छ, अनि त्यसपछि उनीहरू चाहिँ मेहनती हुन्छन्, मेहनत गर्ने। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो अघि इन्फर्मल कुराकानीमा, मैले चाहिँ अब काम गर्नु पर्दाखेरि हामीले जुनसुकै पनि काम गर्न तयार रहनुपर्छ, जुन कामहरूले चाहिँ हामीलाई बेनिफिट पनि दिन्छ भन्ने जुन तपाईँले त्यो खालको इन्भाइरोमेन्ट छ नि, त्यो इन्भाइरोमेन्ट चाहिँ नेपालमा कम्ती छ क्या। मान्छेहरूले कामलाई त्यति सम्मान गरेको चाहिँ पाइँदैन क्या। जस्तो हामीले जे पनि काम गऱ्यौँ विदेशमा बस्दा सबै थोक काम गर्नु पर्थ्यो, उहाँ फर्किएपछि चाहिँ मान्छे अलिक ठुलो हुने, अलिक काम नगर्ने, यो गर्नु नहुने, यो मैले गर्नुहुने, यो फल्नाले गर्नुहुने, यो नगर्नुहुने भन्ने इन्भाइरोमेन्ट त्यो एउटा तोड्नु पऱ्यो। अघि तपाईँको क्वेसनमा आएँ म, त्यो मानसिकतालाई तोड्नु पऱ्यो।
त्यो मानसिकता।
काम ठुलो सानो हुँदैन, सबै काम गर्नु पऱ्यो। र दोस्रो कुरो भनेको चाहिँ कम्तीमा काम गर्ने इन्भाइरोमेन्ट चाहिँ सिर्जना गर्नु पर्यो कि त्यो चाहिँ पोलिटिकल्ली राज्यले गर्नु पर्यो।
राज्यले?
नराम्री भन्नुपर्छ, अब संसारले जानेकै कुरा हो, करप्सन अलिक बढी नै छ हाम्रो देशमा र पोलिटिकल स्टेबिलिटीहरू भएन, भिजनरी लिडरहरू ठ्याक्कै राम्रो निस्किएनन्। र पछिल्लो आवर चाहिँ ट्रेन्ड कस्तो गयो भने सोसल मिडियामा नेगेटिभदेखि बाहेक केही जान छोड्यो क्या। जसले जेसुकै गरोस् नेगेटिभ कुरा छ भने सबैको वाह वाह भनेर कमेन्ट आउन थाले, पोजिटिभ छ भने त्यसलाई कसैले हेर्न पनि हेर्दैन, पढ्दा पनि पढ्दैन कि। त्यही भएर सबै बिहान नेगेटिभिटीबाट सुरु हुन थाल्यो कि युवाहरूमा। त्यही भयो, जब एसएलसी पास गर्छ एउटा युवाले, एसएलसी पास गर्ने त्यो वेब सर्फिङ गर्न थाल्छ कि अब विदेश कहाँ कुन देशमा जाने होला भनेर आइद राम्रो। अनि त्यसपछि +2 पढ्न थाल्छ, किनभने 18 वर्षभन्दा अगाडि वैदेशिक रोजगार जान पाउँदैन। त्यो उमेर अलिकति 18 वर्ष पुग्ने +2 जान्छ क्या नेपालको युवाहरू। आजको स्थिति के छ भने ठ्याक्कै त्यो 2 वर्ष चाहिँ वेब सर्फिङ गरिरहन्छ, राम्रो नम्बर ल्यायो भने ऊ युरोप अमेरिका अथवा जहाँ चाहिँ सम्भ्रान्त मुलुकहरूतिर पढ्ने बहानामा आउँछ। अलिक ठिकै भयो भने खाडी मलेसियातिर चाहिँ वैदेशिक रोजगारको रूपमा जान्छ क्या। युवा बस्नै चाहँदैन। त्यो स्थितिहरूमा चाहिँ गर्नुपर्ने राज्यले नै हो, रिइन्टिग्रेसन गर्नु पर्यो। यहाँबाट फर्केका मान्छेहरू जुन नलेज स्किल लिएर फर्किएका छन् तिनीहरूलाई इन्टरप्रिनरसिपमा अगाडि लानु पर्यो। अनि त्यसपछि राज्यले चाहिँ त्यो खालका सुविधाहरू दिएर आकर्षण गर्न सक्नु पर्यो। यहाँ बसेका मान्छेहरूको ब्रेनहरू गेन गर्नेतिर लाग्नु पर्यो। ब्रेन गेनका केही एउटा अफिस पनि सुरु भएको थियो नेपालमा, त्यति अगाडि गएन क्या। त्यस्ता कुनै कार्यक्रम दिनु पर्यो जुन चाहिँ विभिन्न देशहरूले लिए। सबै उदाहरणमा नजाउँ, भारतमा चाहिँ एनआरआईहरूलाई तान्ने प्रक्रियाहरू चले, जसले गर्दा ठुलो मतलब प्रधानमन्त्री आफै मोदी आफैले चाहिँ त्यो खालको कार्यक्रमहरू सञ्चालन गरे, आफै इन्टरेक्सन गरे। चाइनाको त्यही इन्भाइरोमेन्ट भयो, सबै मान्छेहरूलाई आह्वान गरे, सुविधाहरू दिए। सबभन्दा ठुलो ज्वलन्त उदाहरण त दक्षिण कोरिया, जुन चाहिँ माइग्रेन्ट वर्करहरूबाट वैदेशिक रोजगारमा गएका अथवा विदेशबाट फर्केका मान्छेहरू र ती प्रतिभाहरूलाई अगाडि तिनीहरूको पुँजीहरू ल्याएर, स्किल ल्याएर, नलेजहरू ल्याएर डेभलप गरेका कन्ट्रीहरू हुन् होइन। त्यो कुराहरू चाहिँ नेपालले पनि गर्न सक्नुपर्छ, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भन्ने चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ मान्छेले चाहिँ मलाई।
यहाँले भने जस्तै नेपालको राष्ट्रिय अर्थतन्त्र एउटा मजबुत अथवा टिकाउनुमा त खाडी तथा मलेसियामा वैदेशिक रोजगारमा जाने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको ठुलो योगदान छ। उनीहरूको माध्यमबाट श्रम पसिनाले गर्दा मुलुकमा रेमिट्यान्स भित्रिएर एउटा अर्थतन्त्रलाई एक किसिमको चलायमान बनाउनु उनीहरूको योगदान छ। तपाईँले भने जस्तै उनीहरूले सिकेको सिप, दक्षता र थोरै भए पनि पुँजीलाई केही सही ठाउँमा लगानी गरिदिएको खण्डमा त पक्कै पनि केही सघाउ त पुग्थ्यो होला नि त नेपालको आर्थिक समृद्धिको लागि।
पुरै नेगेटिभ होइन होइन, जस्तो देशमा थुप्रै सम्भावनाहरू छन्, किनभने एउटा र ल्यान्ड हो कि त्यो भनेको। जस्तो अमेरिकामा थुप्रै कुराहरू कल कारखाना उठ्यो होला, कुनै के होला, थुप्रै प्रगतिहरू भयो होला। नेपालमा चाहिँ जुन ठाउँमा हात लगाए पनि त्यही ठाउँमा काम गर्ने ठाउँ चाहिँ छ कि। अब त्यसको लागि अघि मैले भने जस्तै एउटा लिगल अथवा पिस इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पऱ्यो, जुन राज्यले नै गर्नु पऱ्यो। अनि त्यति धेरै सबै सकिएको पनि छैन छन चाहिँ फेरि नेपाल हामीले जसरी हेर्छौँ, जसरी उहीमा आउँछ, जसरी सोसल मिडियामा आउँछ, थुप्रै प्रगति गर्ने ठाउँहरू चाहिँ छन् जसले कुनै काम सुरु गर्यो भने, जस्तो एउटा फ्याक्ट्री खोल्यो भने मजदुर जति पाइन्छ, सस्तो मजदुर पाइन्छ, थोर बहुत क्यापिटल पनि कलेक्सन गर्न सकिन्छ। तर इन्टरप्रिनरसिप अनि त्यसपछि तपाईँले भने जस्तै जस्तो 25% चाहिँ जिडिपीमा योगदान छ नेपालको वैदेशिक रोजगारको। अर्को कुरा तपाईँले भर्खरै अरबौँ रुपियाँहरू सङ्कलन छ नेपाल राष्ट्र ब्याङ्कमा, जुन चाहिँ मतलब 65% भन्दा पनि बढी नेपालको जुन मौद्रिक सञ्चित छ हो त्यसलाई भर गरेको छ। यदि वैदेशिक रोजगारको पैसाहरू अथवा रेमिट्यान्सको पैसाहरू गएर कलेक्सन नहुने हो भने वा नेपालमा असफल राष्ट्रको रूपमा अथवा आर्थिक क्राइसिसहरू हुन्थ्यो कि, किनभने रेमिट्यान्सको पैसा चाहिँ वैदेशिक रोजगारको वैदेशिक मुद्रा सञ्चितमा चाहिँ 65% भन्दा बढी योगदान छ आजको स्थितिमा। त्यसको अर्थ यत्रो ठुलो कन्ट्रिब्युसन गर्ने सेक्टर जसलाई चाहिँ र विदेश जाने, अनि सबभन्दा के छ भने जस्तो भन्न अप्ठ्यारो होला तैपनि राम्रा मन्त्रालय नराम्रा मन्त्रालय भनेर छुट्याइन्छ कि नेपालमा। जस्तो गृह मन्त्रालय, अर्थ मन्त्रालयमा जानलाई तम्सिन्छन् नेताहरू अथवा मान्छेहरू, सांसदहरू त्यो मन्त्री हुनलाई। श्रम मन्त्रालयमा अलिक छाडे छाडी पर्छ, जबकि नेपालको हिस्ट्रीमा नेपालमा चाहिँ 25%भन्दा बढी जिडिपीमा योगदान गर्ने क्षेत्र, त्यसपछि 4 लाखभन्दा बढी 7 लाख लगभग 4 लाखभन्दा बढी नै फ्रेस युवाहरूलाई अकुपाई गर्ने क्षेत्र जुन वैदेशिक रोजगारको माध्यमबाट छ, त्यो क्षेत्र सँगसँगै नलेज स्किल भित्रियाउने क्षेत्र अथवा बाहिर आउने क्षेत्र, त्यस्तो क्षेत्रहरूमा चाहिँ त्यति धेरै ध्यान पुगेको छैन। त्यसैले श्रम रोजगारको क्षेत्रहरूमा चाहिँ नेपालले अलि बढी नै काम गर्नुपर्छ। यो त्यो क्षेत्रबाट भित्रिएका अथवा त्यो क्षेत्रमा बाहिर जानेहरूलाई स्किल बनाएर पठाउनुपर्छ र बढी बेनिफिट पनि लिनुपर्छ, रोक्नुपर्छ भन्ने होइन। जस्तो महिला रोजगारीलाई चाहिँ महिला प्रतिबन्धहरू लागेको छ 2073देखि खाडी मलेसियामा, अर्को बाटो भएर झन् धेरै पुगेका छन्, झन् बढी दुःख पाएका छन्। यी सबै कुराहरूमा अथवा समष्टिगत रूपमा भन्दाखेरि श्रमको क्षेत्रलाई चाहिँ नेपाल गभर्मेन्टले अलिक बढी मतलब सम्बन्धित मन्त्रालयले र सम्बन्धित विभागहरूले अलिक बढी केयर गर्नुपर्ने अवस्थाहरू छ, जसले गर्दा बेनिफिसियरी इकोनोमी हुन्छ अथवा इम्प्लोइमेन्ट पनि बेनिफिसियरी बेनिफिट रूपमा जान्छ जस्तो लाग्छ मलाई।
तपाईँ त रिटर्निजहरूको एसोसिएसनमा पनि हुनुहुन्छ है?
हजुर हजुर।
संस्था। यहाँहरूको संस्थाले चाहिँ विदेशमा बसेका दाजुभाइहरूको लागि के फेसिलिटेट केही गर्छ कि कस्तो खालको?
रिटर्नी फेडरेसन नेपाल भनेर हामीले सुरु गरेका थियौँ। हुन त हामीले 2072-73 सालदेखि नै मतलब वैदेशिक रोजगारबाट फर्केर आएका मान्छेहरूलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने कुराहरू हामी दुईवटा शब्दलाई जोड दिन्छौँ, एउटा रिइन्टिग्रेसन र अर्को एडजस्टमेन्टलाई। पुनर्स्थापना भन्ने बित्तिकै अप्ठ्यारो परेका 1-2% मात्रै छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने विदेश गएर चाहिँ अप्ठ्यारोका परेका मान्छेहरूको सङ्ख्या थोरै छ, तर केही न केही अलिकति पुँजी अलिकति कमाएर लिएर आएका कम्तीमा मतलब अलिकति केही न केही जस्तो लगभग 54%भन्दा डाटा छ, लगभग 60%भन्दा बढी होला रेमिट्यान्सको चुलो बल्छ नेपालमा भनिन्छ होइन। प्रत्येक लगभग एक घर एक वैदेशिक रोजगार जस्तो स्थितिहरू सिर्जना भएको छ। ती मान्छेहरू जस्तो खाडी सिधा भन्नुपर्दा हाम्रो लागि रेमिटेन्सको बढी कन्ट्रिब्युसन गर्ने क्षेत्र भनेको चाहिँ खाडी मलेसिया नै हो। जो युरोप अमेरिकातिर स्टुडेन्टको रूपमा आउनु भएको छ, वैदेशिक रोजगारको लागि भन्दा पनि उहाँहरू बेटर अपर्च्युनिटीको लागि आउनु भएको छ। उहाँहरूबाट प्राप्त हुने, उहाँहरूले सहयोग गर्नुहुन्छ, सोसल क्षेत्रमा काम गर्नु सहयोग गर्नुहुन्छ। जब यहाँ बस्ने समयहरू अवधिहरू सिद्धिँदै जान्छ, फर्किनुहुन्छ, ब्रेनहरू गेन गर्नुपर्छ हुन्छ र फर्किनुहुन्छ। तर अहिले डाइरेक्टली कन्ट्रिब्युसन भनेको चाहिँ खाडी मलेसिया जस्ता, जहाँ चाहिँ अनि कोरिया, इजरायल जस्ता देशहरूबाट चाहिँ, जापान जस्ता देशहरूबाट चाहिँ बढी रिमिटेन्सहरू पुगेको छ। ती मान्छेहरूलाई चाहिँ रिइन्टिग्रेसन हाम्रो पहिलो रिटर्नी फेडरेसन नेपाल र इस्टाब्लिस गऱ्यौँ 2079मा। अहिले चाहिँ रिटर्नी नेटवर्क नेपाल, जहाँ चाहिँ हामी रिटर्नीहरूलाई नेटवर्कमा संलग्न गराउँछौँ र आर्थिक रूपले अनि त्यसपछि सामाजिक रूपले सोसल्ली अप्ठ्यारोमा पनि छन् फर्केका मान्छेहरू। जब तपाईँ केही समयपछि फर्किनुहुन्छ नि, हामीले नि अनुभव गरेकै हो नि मान्छेले चाहिँ 10 वर्ष दुबईमा बसेर जाँदाखेरि न घरको छिमेकी साथी घरमा त्यहीँ बसेको थियो, कसैले न त समाजले राम्रै हेर्थ्यो यिनीहरू विदेशमा गएर के सिकेर आयो कमाएर आयो कि अथवा अर्कै सोसाइटी अथवा धर्म लिएर आयो कि, त्यसरी दृष्टिले हेरिन्थ्यो। त्यहाँनिर घर आइपुग्दाखेरि श्रीमान श्रीमतीहरू स्पाउसहरूले पनि रुटिन बिग्रिएको हुन्थ्यो। उनको रोल पनि के हुन्छ भने हामी फर्केर गएपछि अहिलेसम्म मेरो रोलहरू उहाँले लिइरहनु भएको थियो, म गएर फर्केपछि पछि त्यो रोल फिर्ता गर्नलाई छोराछोरीले पनि अलिकति समय बसिदिए भए हाम्रो बाउ आएर अलिकति रुटिन बिग्रियो कि, आमा पनि बाउ आमा फर्किए विदेशबाट अलिकति रुटिन बिग्रियो कि जस्तो लागिरहेको हुन्थ्यो कि उनलाई सोसल्ली एडजस्टमेन्ट हुनलाई गाह्रो हुन्छ। एउटा रिटर्नीलाई सोसल्ली एडजस्टमेन्ट हुनुपर्छ भन्ने कुरामा हामीले काम गर्छौँ। इकोनोमिकल्ली उनीहरूलाई इन्टरप्रेन्योरसिप डेभलपमेन्टहरू गर्नुपर्छ भन्ने कुराहरूमा हामीले जोड गरेका छौँ होइन। अनि त्यस्तै गरेर अप्ठ्यारो परेकाहरूलाई अभियसली उनीहरूलाई चाहिँ रिइन्टिग्रेसनका प्रोग्रामहरूमा संलग्न गर्नुपर्छ भन्ने कुराहरू लिएर हामी 62वटा जिल्ला र 7वटा प्रदेश र 300भन्दा बढी पालिकामा काम गर्न सुरु गरेका छौँ। किन लङ टर्म हामी चाहिँ वैदेशिक रोजगारबाट फर्केकाहरूलाई अहिलेको युवाहरूलाई त रोक्न सकिएन, हामीले रोक्न सकेनौँ।
धेरै राम्रो।
फर्केर आएकाहरू चाहिँ श्रम शक्ति पनि हो, जे पनि काम गरेको त्यो एउटा के भन्ने त्यो चाहिँ एउटा जाँगरिलो जनशक्ति पनि हो, अलिकति पुँजी पनि, र विदेशमा अप्ठ्यारो काम गरेर आएकाले होला काम गर्न पनि अप्ठ्यारो छैन, ती मान्छेहरूलाई युटिलाइज गर्नुपर्छ भन्ने दिशामा हामी काम गर्दैछौँ।
हामी हिजोको दिनमा नेपालमा छँदा पनि मिडियाको माध्यमबाट होस्, छापामा होस्, प्रिन्ट लाइन भिजुलाइज होस्, वैदेशिक रोजगारका बारेमा हामीले कलम चलाउँदाखेरि बढी श्रमिकहरू श्रम शोषणमा परेको, वैदेशिक रोजगारमा ठगिएका इस्युहरू धेरै थिए। अहिले तपाईँ नेपालको गाउँघरदेखि विभिन्न क्षेत्रमा तपाईँहरू चाहिँ पुगिराख्नु भएको छ। कस्तो छ अहिले नेपाली युवाहरू विदेश जाँदाखेरि ठगिने घटनाहरू अथवा अलपत्र पर्ने, विदेशमा अलपत्र पर्ने कुराहरू, त्यस्ता घटनाहरू, समाचारहरू त हामीले सुन्नु त सुन्छौँ, तर वास्तविक रूपमा अहिले कस्तो पहिलाको भन्दा सङ्ख्यात्मक रूपमा अलिक कमी आएको अथवा राम्रो के छ तपाईँको?
वैदेशिक रोजगारका केही अँध्यारा पाटाहरू पनि छन् मानव छिरिङजी। तपाईँ आफै आफै त्यही क्षेत्रमा काम गर्नुहुन्छ, त्यसैमा पत्रकारिता गर्नुहुन्छ। मैले तपाईँलाई सोधिहालेर भन्नुपर्ने अवस्थाहरू रहेर मात्रै, नभए तपाईँ धेरै जानकारी राख्नुहुन्छ त्यो विषयमा। नेपालदेखि नै गर्नुहुन्थ्यो, काठमाडौँमा गर्नुभयो, दुबईमा गर्नुभयो, यहाँ आएर पनि त्यही क्षेत्रमा अगाडि जानुहुन्छ, गर्नुभएको छ तपाईँले। ठ्याक्कै चाहिँ के छ भने वैदेशिक रोजगार सपनाको जुन सपना छ नि, जस्तो वर्षेनी दैनिक 3वटा रातो बाकसहरू अथवा युवाहरूका शवहरू नेपाल पुग्छन् वैदेशिक रोजगारबाट। वर्षमा जस्तो लास्ट इयरको डाटालाई हेर्ने हो भने 1200-1300 जति मान्छेहरू मृत्यु भएर नेपाल फर्के। इम्बुलेन्स अथवा अङ्गभङ्ग भएर फर्केर घाइते हुनेहरूको सङ्ख्या त्यति नै छ, 300-400 छन्, जुन चाहिँ 300-400जना वर्षेनी कामै गर्न नसक्ने गरी अवस्थामा पुग्छन्। त्यस्तै गरेर किडनी अत्याधिक गर्मीमा अथवा त्यो इन्भाइरोमेन्टमाहरूमा काम गर्दाखेरि किडनी फेल हुने घटनाहरू त्यति नै छन्। अर्को एउटा नराम्रो पक्ष भनेको चाहिँ वैदेशिक रोजगारमा त्यस्ता ठाउँहरूमा हुन त अध्ययन गर्न सबै फाइनल हुन बाँकी होला, अत्याधिक गर्मीमा काम गरेका मान्छेहरूको चाहिँ सन्तानहरू पनि जन्मिन छोडे अथवा पपुलेसन पनि मा त्यो एउटा अर्थ भयो भने स्वभावले वैदेशिक रोजगारमा युवा अथवा युवतीहरू हिँडेपछि पपुलेसन डिक्रिज भयो। अघिल्लो वर्ष हाम्रो नेपालको पपुलेसन चाहिँ 1.35 जुन इन्क्रिजिङ रेडियो थियो 0.92मा झऱ्यो कि बच्चाहरू पनि जन्माउन छोडे, पपुलेसन पनि डिक्रिज हुन थाल्यो। त्यो स्थितिहरू छ। अनि चिटिङ गर्ने चाहिँ कहिले घट्दो रहन्छ मान्छेले। तपाईँ हुँदा जे थियो, तपाईँ लगभग 8-10 वर्ष भयो होला यता आउनुभयो, त्यही अवस्था छ। अहिले त झन् नयाँ मतलब के अरे युरोप अमेरिकातिर जाने, यो अमेरिका पनि आउने तल्लो बाटो भन्दै आउने कुराहरू, खुल्ला सिमाना छ हाम्रो। अब भारतको खुल्ला सिमाना भएकोले चिटिङका कुराहरू चाहिँ र अहिले डरलाग्दो पछिल्लो आवरमा झन् बरु के बढाएको छ भने पहिले पहिले त नजान्ने मात्रै वैदेशिक रोजगारमा चिट हुन्थे, काभ्रेका सिन्धुपाल्चोकका दिदीबहिनीहरू बढी चिटिङ भएको थिए। तर अहिले पछिल्लो आवरमा चाहिँ बुझ्ने मान्छेहरू पनि के यो जुन डिजिटल जमाना छ नि, डिजिटल ठगीहरू यति धेरै हुन्छ। डिजिटल ठगीले गर्दा मान्छेहरू कुन पढे लेखेका मान्छेहरू पनि ठगिने क्रम बढेको छ कि पहिले नजान्ने नबुझ्ने मान्छेहरू पनि मात्रै ठगिन्थ्यो भने अहिले जान्ने बुझ्ने मान्छेहरू पनि थाहै नपाई ठगिरहेका छन्। पहिले विशेष गरेर दिल्ली बम्बई पुर्याइन्थ्यो भन्ने थियो भने अहिले चाहिँ थर्ड मुलुकमा परेर बेपत्तै हुनेहरूको सङ्ख्या पनि दिनानुदिन बढेको छ। यो एउटा तपाईँहरूले यहाँबाट पनि र डायस्पोराहरूले पनि, डायस्पोरा नेपालीहरूले पनि खबरदारी गर्नुपर्ने र नेपालमा पनि वाच गर्नुपर्ने अवस्थाहरू तपाईँहरूको पनि मिसन हो यो। तपाईँहरू जुन विदेशमा बसेर पत्रकारिता गर्नुहुन्छ तपाईँहरूको लागि पनि म यहाँबाट पनि अथवा संसारभरिबाटै त्यो अवेरनेस जगाउने चाहिँ कामहरू गर्नुपर्छ होला जस्तो लाग्छ।
एक्ज्याक्टली। नेपालको समृद्धिमा नेपालको गाउँ बस्तीको लागि चाहिँ विदेशमा गएका दाजुभाइहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ भन्ने नै लागेर सधैँ हाम्रो तह तब्काबाट चाहिँ मिडियाको माध्यमबाट एउटा जागरण दिने, सूचना दिने र उनीहरू चाहिँ सही ठाउँबाट सही गन्तव्यबाट जाओस् भन्ने नै हाम्रो सधैँ पहलकदमी नै हुनेछ। तपाईँसँग चाहिँ विशेष वैदेशिक रोजगार सम्बन्धी नै फोकस भएर कुरा गरियो। तपाईँले आफ्नो जुन अनुभव सेयर गर्नुभयो धेरै खुसी लाग्यो। यो इन्फर्मेसनले हाम्रो दर्शकहरूलाई राम्रै हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अन्तमा जुन गैर आवासीय नेपाली सङ्घ छ, त्यो चाहिँ संसारभरि खाडीदेखि लिएर संसारभरि फैलिएको छ। नेपाली समाज गैर आवासीय नेपाली सङ्घले चाहिँ कस्तो समन्वय गरेको खण्डमा यसरी संसारभरि कोही विद्यार्थी भिजामा होस् अथवा कोही वैदेशिक रोजगारीमा होस् अथवा यहाँ नै इस्टाब्लिस भएर बसेका, स्थापित भएर बसेका नेपालीहरूलाई चाहिँ एउटा कोअर्डिनेसन गरेर नेपालको लागि के गर्न सक्छ जस्तो लाग्छ तपाईँको विचारमा?
धन्यवाद। मान्छेहरूले चाहिँ एकदमै जेन्युन क्वेसन गरिदिनु भयो लास्टमा। जस्तो के भएको छ भने मैले पछिल्लो आवरमा म 10-12 वर्ष खाडीमा श्रम रोजगार गरेर भनौँ न लेबर माइग्रेसनबाट फर्केर मैले अलिकति बढी जान्न मन लाग्यो, अलिकति गर्नुपर्छ जस्तो लागेर मैले भर्खरै लेबर माइग्रेसनमा मेरो पढाइ पनि अगाडि बढाएँ कि अगाडि बढाएँ मेरो एजुकेसनको रेसियो पनि। त्यही क्रममा मैले इन्टरनेसनल डेभलपमेन्ट एजेन्सीहरूको केही रिसर्चहरू पनि गरेको छु। सोसल कस्टहरू जुन मैले अघि भने नि, असाध्यै अप्ठ्यारो छ मान्छेहरू फर्केर जाँदाखेरि, काम गर्दाखेरिका जुन अप्ठ्याराहरू छन्, हामी माइग्रेन्ट वर्कर क्या, घरमा बस्नेलाई एउटा पिर छ, छोराछोरीलाई एउटा पिर छ, जो माइग्रेसनमा जान्छ उनीहरूलाई अर्को पिर हुन्छ कि। त्यो विषयमा मैले एउटा रिसर्च गरेको छु। त्यसपछि अहिले पछिल्लाहरूमा चाहिँ रिइन्टिग्रेसनका मोडालिटीहरू तयारी गर्ने क्रममा छौँ हामी संस्थागत रूपमा। त्यसमध्ये चाहिँ एउटा के हो भने डायस्पोरासँग, एनआरएनसँग भनौँ न, तपाईँहरूसँग, तपाईँहरू जुन विदेशमा बस्ने नेपाली कम्युनिटी हुनुहुन्छ, नेपाली डायस्पोरा हुनुहुन्छ, नेपालको स्थिति आजको स्थिति हो भने 40% मान्छेहरूसँग चाहिँ, 1% मान्छेहरूसँग 40% ल्यान्ड छ भनिन्छ कि। भर्खरकै एउटा रिसर्च, 40% भूमि चाहिँ 1% मान्छेहरूसँग छ। यसको अर्थ नेपाली डायस्पोराहरूसँग पनि ठुलो ल्यान्ड छ कि, जग्गा छ, सम्पत्ति छ अथवा प्रोपर्टीहरू छ। हामीले पछिल्लो हामी त्यो सिद्धान्तमा होइन, जुन सिद्धान्तमा तिनीहरूका पैसाहरू लिनुपर्छ, उनीहरूका सम्पत्तिहरू लिनुपर्छ होइन, उहाँहरूले चाहिँ स्थानीय निकाय जस्तो पालिकाहरू उनीहरूको मार्फत चाहिँ त्यो जग्गाहरू उपभोग गर्न दिनु पर्यो हामी रिटर्नीहरूलाई के। रिटर्नीहरू भने त लगभग थुप्रै ठुलो लाखौँको सङ्ख्यामा रिटर्नीहरू छ, लगभग 43 लाख छ। म तपाईँलाई डाटा नै भन्छु होइन। जस्तो के छ भने वैदेशिक रोजगार बोर्डको विभागको डाटा अनुसार अथवा श्रम मन्त्रालयको डाटा अनुसार चाहिँ 65, 45, 48 लाख चाहिँ नयाँ श्रम स्वीकृति लिएर र 18 लाख लगभग पुरानो पुनः श्रम स्वीकृति, जम्मा 65 लाख मान्छेहरू चाहिँ उसले रेकर्ड राख्न थालेपछि 2009-10 देखि यता वैदेशिक रोजगारमा गएका छन्। भर्खरै सिबिएसको डाटा अनुसार चाहिँ त्यो जुन जनसङ्ख्याको डाटा छ त्यसअनुसार 22 लाख मान्छेहरू चाहिँ विदेशमा छन् भनिएको छ। त्यसलाई घटाउने हो भने लगभग 40-43 लाखको सङ्ख्यामा चाहिँ रिटर्नीहरू नेपालमा छन् क्या। त्यो ठुलो जनसङ्ख्याहरू ल घटाउँ अलिकति, 8-10 वर्षको डाटा भएकाले 2-4 लाखै घटाउने भने 35देखि 40 लाख मान्छे रिटर्नीहरू चाहिँ नेपालमा छन्। जुन जाँगर छ उनीहरूसँग, त्यो एक खालको स्किल छ, अलिकति पुँजी छ, काम गर्नुपर्छ भन्ने भावनाहरू छ। त्यो मान्छेहरूलाई काम गर्नको लागि न त जमिन छ न त प्रोपर्टी छ, सबैसँग त छैन नि। सब ती मान्छेहरूलाई चाहिँ डायस्पोरामा भएको जुन तपाईँहरूसँग, जस्तो तपाईँ यहाँ बस्नुहुन्छ पर्मानेन्टली, म उदाहरण तपाईँबाटै दिउँ, तपाईँको जुन जग्गा छ, तपाईँको जुन बिल्डिङ छ नेपालमा आइडलली बसेको छ होला, त्यो त्यत्तिकै काम बेगर छ होला, त्यहाँ चाहिँ त्यो जग्गाहरू चाहिँ स्थानीय निकायको सहयोगमा चाहिँ काम गर्नलाई हामीलाई दिनुहोस् तपाईँहरूले। भनेको हामी काम गर्छौँ, हामी वैदेशिक रोजगारबाट काम फर्केर आएकाहरूको ठुलो ग्रुप छ, त्यो ग्रुप चाहिँ हामी काम गर्छौँ, विभिन्न उद्योग कारखाना खोल्छौँ, अथवा तपाईँहरूले सपोर्ट गर्नुहोस्। दुईवटा तरिकाले हुन्छ। मैले एनआरएनहरूसँग त्यही रिक्वेस्ट गर्न खोजेको के विषय हो भने तपाईँहरूसँग भएको जुन प्रोपर्टीहरू छ, स्थायी प्रोपर्टीहरू छ नेपालमा, सक्नुहुन्छ अस्थायी तपाईँहरू पनि लगानी गर्नुहोस्, तपाईँहरूसँगै पार्टनरसिप गर्छौँ, होइन भने तपाईँहरूको प्रोपर्टीहरू हामीलाई लिजमा दिनुहोस्, जुन तपाईँहरूको त्यत्तिकै खेर गएको छ त्यो प्रोपर्टीलाई युज गर्नको लागि हामीले विशेष प्लान पनि बनाएका छौँ। हामी डायस्पोरालाई त आह्वान पनि गर्न चाहन्छौँ, त्यो प्रोपर्टीहरू हामीलाई उपयोग गर्न दिनुभयो भने नेपालको कम्तीमा बाँझो भइराखेका र निर्यातमुखी अर्थतन्त्रलाई केही न केही सहयोग पार्छ भन्ने हामीलाई लाग्छ मान्छेलिङजी। त्यही भएर तपाईँहरू नेपाली डायस्पोरा र एनआरआईहरूसँग हामीले रिक्वेस्ट गर्छौँ, तपाईँहरूका आइडल प्रोपर्टीहरू तिनीहरू हामीलाई युटिलाइज गर्न दिनुहोस्, युटिलाइज गर्नुहोस्। तपाईँहरूलाई पनि अलिकति लिजहरू होला अथवा तपाईँहरूको पनि बन्जर भूमिहरू त्यत्तिकै युटिलाइज होला र त्यहाँको नेपालीहरूमा पनि, नेपालीहरूलाई पनि सहयोग होला भन्ने हामीले आशा पनि गर्छौँ तपाईँहरूबाट।
धन्यवाद तपाईँको अमूल्य समयका लागि, अमूल्य विचारका लागि। फेरि पनि हाम्रो भेटवार्ता हुने नै छ। तपाईँ यो मेरो कार्यक्रममा आइदिनु भयो, मेरो पोडकास्टको लागि आफ्नो विचारहरू राख्नुभयो, स्पेसली वैदेशिक रोजगारका बारेमा तपाईँले जुन आफ्नो अनुभवहरू सेयर गर्नुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद।
हस्, धन्यवाद मानछिरिङजी। हस् ल।